स्वागत छ तपाईहरुलाई क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा। र यो हप्ता 6वटा कम्पनी रहेको छ, जसमध्ये पहिलो कम्पनी रहेको छ LEC Liberty Energy Company Limited, सेकेन्डमा रहेको छ BHL Balefi Hydro Power Limited, थर्डमा रहेको छ CHL Chhyangdi Hydro Power Company Limited, चौथो नम्बरमा रहेको छ NGPL Nyangde Group of Power Company Limited, पाँचौं नम्बरमा छ हिमालयन पावर पार्टनर लिमिटेड र छैठौं नम्बरमा रहेको छ NRN Infrastructure and Development Company रहेको छ। जसमध्ये म पहिलो कम्पनीको चाहिँ चार्ट देखाउँदैछु, LEC Liberty Energy Company Limited। यो चाहिँ डे टाइम फ्रेमबाट रहेको छ। गएको बिहिबार 62,589 किता कारोबार भएको छ। प्राइस 2 रुपियाँ 10 पैसा घटेको छ। आरएसआई हेर्नुहुन्छ भने डे टाइम फ्रेममा 51.20 बिन्दुमा छ र म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट छ। र रिसेन्टली डे टाइम फ्रेममा हेर्नुभयो भने धेरै टाइमदेखि चाहिँ यो एउटै जोनमा चाहिँ बसेको छ, यानि कि यसले चाहिँ मोमेन्टम पनि लुज गरेको छैन र माथि जाने जस्तो पनि सिग्नल क्रिएट भएको छैन, जसअनुसार चाहिँ यो एउटै जोनमा बसे जस्तो देखिन्छ। जुन चाहिँ यो सर्कल पुरैलाई तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ धेरै हप्ता एउटै जोनमा ट्र्यापिङ भएर बस्यो एलइसी चाहिँ। यो रह्यो तपाईँको डे टाइम फ्रेमबाट हेर्दा। अब यसलाई हामी विकली मन्थली हेर्नेछौँ कस्तो देखिन्छ। अब यसलाई हामी विकलीमा हेरौँ। विकलीमा हेर्नुभयो भने लगभग धेरै हप्ता चाहिँ एउटै जोनमा ट्र्यापिङ छ। लगभग 2-3 महिना यो एउटै जोनमा ट्र्यापिङ छ। भोल्युम एकदमै ड्राई छ। आरएसआई हेर्नुहुन्छ भने 46.31 बिन्दुमा आइपुग्यो। म्याक्डीबाट हेर्नुहुन्छ भने चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ विकली टाइम फ्रेममा। एकचोटि हामी मन्थलीबाट हेरौँ यसलाई। मन्थलीबाट हेर्नुभयो भने चाहिँ लगभग 4 महिना एउटै जोनमा ट्र्यापिङ भयो जस्तो चाहिँ देखियो यो, जसअनुसार चाहिँ यसले प्रपर माथि जाने सिग्नल पनि दिएन र तलतिर जाने पनि सिग्नल नदिने खालको जस्तो सिनेरियो बनेको रहेछ मन्थलीमा। म्याक्डीबाट चाहिँ buy signal sorry sell signal नै भ्यालिड छ मन्थली टाइम फ्रेममा। आरएसआई हेर्नुहुन्छ भने 48.62 48.62 बिन्दुमा छ र अलिकति लामो साइडको डिस्टेन्स कभर अप गर्नुभयो भने चाहिँ यसमा चाहिँ आरएसआईमा चाहिँ हिडन बुलिस डाइभर्जन बने जस्तो देखिन्छ। तर क्यान्डलको सिनेरियो हेर्नुभयो भने सेम उस्तै देखिन्छ, केही चेन्जेस छैन र यसलाई हामी मन्थलीबाट नै भेरिफाई गर्नेछौँ। तपाईँले न्यू इन्ट्रीको लागि खोज्दै हुनुहुन्छ भने यो स्टक तपाईँले पिक गर्न सक्नुहुन्छ। स्टप लस तपाईँले 180 भन्दा मुनि, 180 भन्दा मुनि स्टप लस राख्नु पर्यो। 180 भन्दा मुनि स्टप लस राखेर तपाईँले बाई गर्नुभयो भने लगभग यो यदि इनकेस 180को पोइन्टलाई ब्रेक गरेर क्यान्डल तलतिर क्लोजिङ दिएको खण्डमा चाहिँ लगभग 150देखि 166सम्म आउने सम्भावना रह्यो, इनकेस 180 भन्दा तल क्यान्डल क्लोजिङ दिएको खण्डमा, अदरवाइज दिएन भने आउँदैन तल। 180लाई चाहिँ अहिलेको प्राइस पोइन्टबाट तपाईँले स्टप लस राख्नु पर्यो र टार्गेट चाहिँ तपाईँले पहिलो 215 राख्नु पर्यो अथवा 215को पोइन्टलाई तपाईँले मोमेन्टम भनेर पनि राख्न सक्नुहुन्छ। जुन ब्रेक गरेर क्यान्डल माथि सस्टेन भयो भने बडीले क्लोजिङ दिनु पर्यो। क्यान्डल माथि सस्टेन भएको खण्डमा चाहिँ 240देखि लगभग सरी 240देखि 265को चाहिँ टार्गेट लिन सक्नुहुन्छ मन्थली टाइम फ्रेमबाट। विकलीबाट हेर्नुभयो भने पनि अब यो धेरै हप्ता एकुमुलेसन भएको छ, जसअनुसार चाहिँ जाने सम्भावना धेरै देखिन्छ। जस्तै मैले तपाईँलाई अघि नै मात्र एउटा यहाँ यो सर्कल बनाएर देखाउँदै गर्दा यहाँ पनि तपाईँले चेक गर्नुभयो भने यहाँ पनि त्यस्तै खालको सिनेरियो बनाएको छ। ल हेर्नुहोस्, अब यहाँ पनि धेरै हप्ता ट्र्यापिङ भयो, त्यसपछि एउटा मुभ गएको छ, जुन मुभमा चाहिँ यहीँ साइडवेज खेल्दै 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 फेरि त्यस्तै खालको चाहिँ यहाँ माहौल बनाएको छ। अब यही स्टाइल कपी हुने हो भने चाहिँ यसले यही रिसेन्ट हाईसम्म चाहिँ टार्गेट लिन सक्यो। यदि होइन यसलाई अब लो ब्रेक गर्छ भने चाहिँ तलतिर आउन सक्छ। जुन जसअनुसार चाहिँ यो धेरै हप्ता साइडवेज बसिराख्दा र म्याक्डीले विकली टाइम फ्रेममा बाइङ सिग्नल दिँदै गर्दा चाहिँ न्यू इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। 180लाई स्टप लस राख्ने हो भने तपाईँले टार्गेट चाहिँ अब रिसेन्टली मैले भर्खर भनेको कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो स्टक अहिलेलाई चाहिँ त्यस्तो स्ट्रङ मुभ देखिँदैन, भोल्युम पनि एकदम ड्राई नै छ लङ टाइमदेखि। कुन दिन भोल्युम तपाईँको स्पाइक हुन्छ र रिसेन्ट हाई कहिले ब्रेक गर्छ त्यही अनुसार बिस्तारै मोमेन्टम आउने सम्भावना रह्यो एलइसी भन्ने स्टकमा। सेकेन्ड स्टक रहेको छ बिएचएल, जुन चाहिँ मैले रिसेन्टली गएको हप्ता पिएचसिएलको बारेमा डिस्क्रिप्सन गर्दाखेरि बिएचएलको इक्जाम्पल दिएको थिएँ र यो बिएचएल कम्पनी डे टाइम फ्रेमबाट हेर्नुभयो भने 405को एउटा हाई लगाइसकेपछि, जुन चाहिँ राइट सेयर दिइसकेपछि प्राइस एडजस्टमेन्ट भएर 405 रुपियाँ भएको हो।
र 405बाट बिस्तारै ब्रेक हुँदै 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 साइडवेज खेल्दै खेल्दै यो स्टक 164को एउटा लो लगाएपछि चाहिँ एउटा हाई पनि लगाउन सकेको छैन र रिसेन्ट 164को लो पनि ब्रेक गर्न सकेको छैन। 178 रुपियाँको प्राइसमा खेलिरहेको छ यो भिडियो बनाउन्जेलसम्म। गएको बिहिबार भोल्युम रहेको छ 81,935 कित्ता। आरएसआई हेर्नुहुन्छ भने 50.87 आरएसआईमा चाहिँ बेरिस हिडन डाइभर्जन प्याटर्न बनिरहेको छ डे टाइम फ्रेममा। म्याक्डीबाट हेर्नुहुन्छ भने चाहिँ म्याक्डीमा चाहिँ यसले बाइङ सिग्नल दिएको छ डे टाइम फ्रेममा। अब डेबाट एकदम गज्याङ मज्याङ देखिन्छ, चार्ट क्लियर छैन, त्यसैले हामी विकलीमा जाउँ। विकलीमा हेर्नुभयो भने रिसेन्टली यो पनि एलइसी जस्तै धेरै टाइम साइडवेज बसेको छ र आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ 39.04 छ, यानि कि 40 भन्दा बिलो क्लोजिङ दियो भने स्टकले मोमेन्टम लुज गर्यो र त्यहाँबाट रिब्याक हुँदै गर्दा 40सम्म जान सक्छ र फेरि 40बाट एकचोटि बाउन्स ब्याक तलतिर नै आउन सक्छ। र अब सस्टेन भयो भने 40 भन्दा माथि आरएसआईले क्लोजिङ दिएको खण्डमा मात्रै स्टकमा मोमेन्टम आउनेछ, अदरवाइज स्टकमा मोमेन्टम आउने छैन। तल पनि नजाने माथि पनि नजाने, साइडवेज जस्तो चाहिँ बस्न सक्छ र भोल्युम यसको चाहिँ हेर्नुभयो भने एकदमै ड्राई देखिन्छ र म्याक्डीबाट पनि यसमा बाइङ सिग्नल चाहिँ क्रिएट भएको छ। यसलाई अब हामी एकचोटि मन्थली टाइम फ्रेमबाट हेर्नेछौँ। मन्थली टाइम फ्रेमबाट हेर्नुभयो भने आरएसआई 41.90 छ, भोल्युम लगभग 5 महिनाको जोनदेखि कम छ, एभरेज भोल्युमभन्दा बिलो र 5 महिना एउटै प्राइस रेन्जमा बसेको देखिन्छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ र आरएसआईले मन्थलीमा 40 लुज गर्यो भने चाहिँ त्यो स्टक बेरिसमा गयो। जबसम्म 40 ब्रेक हुँदैन मन्थली टाइम फ्रेममा त्यो स्टक ब्याक हुन चाहिँ सक्छ। 40कै आसपास आएर 40 ब्रेक गर्यो भने चाहिँ त्यो स्टक बेरिसमा गयो, अलिकति टाइम लाग्न सक्छ रिब्याक हुनको लागि। र यसलाई हेर्ने हो भने चाहिँ रिसेन्टली यसको पनि राइट सेयर दिइसक्यो र सायद लकिङ पनि खुले जस्तो लाग्छ मलाई। जसअनुसार अहिले तपाईँले फ्रेस इन्ट्री गर्ने हो भने चाहिँ 164लाई स्टप लस राख्नु पर्यो। जो व्यक्ति माथि फस्या हुनुहुन्छ उहाँले चाहिँ अब तल्लो प्राइसमा एभरेजिङ गर्नु बाहेक अरू केही विकल्प छैन। अहिलेको प्राइस रेन्जमा तपाईँले बाई गर्नुभयो भने 164लाई चाहिँ तपाईँले स्टप लसको रूपमा लिनु पर्यो। टार्गेट हुनेछ पहिलो 200 र 164 केही गरेर ब्रेक गरेर तलतिर क्यान्डल क्लोजिङ दियो भने, केही गरेर ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दियो भने 146देखि 158को रेन्जबाट चाहिँ ब्याक हुन सक्छ। त्यसैले यो स्टक बाई गर्नुभयो भने मोमेन्टम बिस्तारै आउला तर रिस्क अलिकति कम देखिन्छ, तर स्टप लस चाहिँ गर्नु पर्यो इन केस 164 भन्दा बिलो क्लोजिङ दिएको खण्डमा। टार्गेट पहिलो चाहिँ 200 रुपियाँ हुनेछ र सेकेन्ड टार्गेट चाहिँ हुनेछ 230, 220देखि 230लाई चाहिँ राख्न सक्नुहुन्छ। र 5 महिना साइडवेज बस्दै गर्दा यो स्टक अझै कति महिना साइडवेज बस्छ अथवा कति दिन बस्छ भन्ने कुरा चाहिँ कसैले पनि भन्न सक्दैन र म पनि भन्न सक्दिनँ। तपाईँले हेर्न मिल्यो, वाच लिस्टमा हाल्न मिल्यो, हतार गरेर बाई गरिहाल्नुपर्छ भन्ने सिनेरियो छैन। र यहाँ तपाईँले क्यान्डल वाच गर्नुभयो भने यहाँ कुनै पनि हाई चाहिँ ब्रेक भएको छैन। त्यसैले मैले के भन्न चाहेँ भने जबसम्म एउटा रिसेन्ट निश्चित हाई ब्रेक हुँदैन तबसम्म चाहिँ इन्ट्री नलिनु होला। जस्तै यसैलाई हामी ब्याक डाटामा हेर्नेछौँ। यो स्टकलाई तपाईँले ब्याक डाटामा हेर्नुभयो भने यो यहाँबाट एउटा हाई लगायो रिसेन्टली आइपिओ खुलेसँगै र बिस्तारै साइडवेज खेल्दै माथि गयो र तल आउँदै गर्दाखेरि चाहिँ यहाँ के देखियो भन्दा चार्टलाई चाहिँ तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नु पर्यो। यहाँ चाहिँ रिसेन्ट एउटा हाई ब्रेक गरिदियो, जुन चाहिँ म तपाईँलाई यहाँ जुम गरेर अलिकति बुझ्न सजिलो हुने हिसाबमा देखाउन खोज्दैछु। यहाँ कन्टिन्यू झर्दै थियो, एउटा पोइन्टमा आएर यहाँ तपाईँको लो लगायो र एउटा निश्चित रिसेन्ट एउटा हाई ब्रेक गर्यो। हेर्नुहोस्, जुन चाहिँ तपाईँको यो रिसेन्ट एउटा हाई ब्रेक गर्यो, यसले यो हाई ब्रेक गरिसकेपछि यहाँ मोमेन्टम आयो। यसलाई मैले कलर चेन्ज गर्न चाहेँ तपाईँलाई चाहिँ बुझ्न सजिलो होस् भनेर। र यो हाई ब्रेक गरेपछि फेरि एकचोटि रिमिटिगेसन हुन आयो र यो रिमिटिगेसन हुने आउने क्रममा यहाँ एउटा रेन्ज बनायो, जुन चाहिँ यहाँ पहिले एउटा हाई ब्रेक गरिसकेको थियो र रिमिटिगेसन हुन आयो यही रेन्जमा र त्यसपछि बिस्तारै बढ्न थाल्यो यो स्टक। हो, यस्तो खालको चाहिँ सिनेरियो नबनेसम्म चाहिँ जाँदैन र यहाँबाट चाहिँ एउटा मुभ गयो। अब यहाँ तपाईँले हेर्नुभयो भने अब यहाँ यसले हाई ब्रेक गरेको खोइ त कन्टिन्यू घटिरहेछ, हाई ब्रेक गरेको छ त यसले छैन। एक दिन प्राइस बढ्दैमा अथवा दुई दिन प्राइस बढ्दैमा कन्फर्मेसन हुँदैन। रिसेन्ट हाई ब्रेक नगरेसम्म चाहिँ त्यो स्टकले प्रपर माथि जान्छु भनेर सिग्नल चाहिँ दिएको छैन। अहिले यहाँ 50% चाहिँ सिग्नल दियो। 164को एउटा लो लगाइसकेपछि एउटा हाई लगायो 200को, त्यसपछि कन्टिन्यू साइडवेज खेलिरहेछ।
164 भन्दा तल पनि गएको छैन, 200 भन्दा माथि पनि गएको छैन, त्यसैले साइडवेज छ, एकुमुलेसन हुनसक्छ। 164लाई चाहिँ तपाईँले स्टप लस लिनु पर्यो, टार्गेट चाहिँ तपाईँले 200 रुपियाँ लिने हो भने बाई गर्न मिल्यो। तर कति टाइम यो साइडवेज बस्छ भन्ने कुरा चाहिँ अनुमान लगाउन सकिँदैन र जति धेरै लामो साइडवेज बस्छ स्टक चाहिँ तपाईँको बाउन्स ब्याक हुने सम्भावना चाहिँ रहन्छ। प्राइस वाइज हेर्नुभयो भने अहिले चाहिँ यो स्टक ठिकै छ, तर मोमेन्टम आउन चाहिँ टाइम लाग्न सक्छ। जबसम्म भोल्युमले स्पाइक गरेर रिसेन्ट हाई ब्रेक गर्दैन र प्राइस तपाईँको एकदम माथि फ्लक्चुएसन हुँदैन, रिसेन्ट हाई ब्रेक गर्दैन, तबसम्म चाहिँ मुभमेन्ट आउँदैन। त्यतिखेर चाहिँ सबै चिजले साथ दिनु पर्यो, volume, price, RSI, MACD, Bollinger band, support trend, Ichimoku cloud, के हेर्नुहुन्छ तपाईँ, EMA, moving average सबैमा मिल्दोजुल्दो हुन आउँछ र अर्को फिबोनाची लेभलमा पनि मिल्दोजुल्दो हुन आउँछ। जबसम्म सबै सिनेरियोमा मिल्दोजुल्दो हुँदैन तबसम्म चाहिँ जान्छ भनेर एक्सपेक्ट नगर्नु होला है। मेरो पोइन्ट अफ भ्यूमा मेरो कुरोलाई नै आधार मानेर तपाईँले बाई सेल चाहिँ नगर्नु होला, रिफरेन्सको रूपमा बुझ्नु होला। मैले भनेकै कुरो हुनुपर्छ भन्ने पनि छैन, म कहिलेकाहीँ रङ पनि हुन सक्छु, जस्ट प्रिडिक्सन हो मेरो, मिल्छ मिल्दैन अब त्यो चाहिँ बजारले आगामी दिनमा देखाउनेछ। इच एन्ड एभ्री स्टकमा जे कुरा भन्छु त्यो चाहिँ विचार गर्नुहोला। सरी, जाडो महिनाको टाइम छ, हल्का खोकी लाग्यो भएर भिडियो डिस्टर्ब भयो, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। तेस्रो कम्पनी रहेको छ third company Chhyangdi hydro power company limited. Day time फ्रेमबाट यो स्टक ठिकठिकै देखिन्छ। आरएसआई डे टाइम फ्रेममा 60 क्रस गर्न लागेको छ, 59.65। म्याक्डीबाट स्ट्रङ बाई र गएको बिहिबार 1,28,761 किता भोल्युम रहेको छ। डोजी क्यान्डल बनेको छ, तर रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेर माथि बसेको छ। फ्लोर सेट चेक गर्नुभयो भने बाइङ प्रेसर नै देखिन्छ डे टाइम फ्रेममा। र यसलाई पनि विकलीबाट हेरौँ, विकलीबाट पनि यो स्टक ठिकै छ, म्याक्डीबाट बाई सिग्नल नै छ। आरएसआई 51.18, भोल्युम 2,31,058 किता नै कारोबार भएको देखियो। एकचोटि मन्थलीबाट हेरौँ। मन्थलीबाट हेऱ्यो भने मन्थलीमा पनि तपाईँको मन्थलीमा चाहिँ यसले हिडन बुलिस डाइभर्जन प्याटर्न बनाएको छ। आरएसआई 53.18 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड छ, भोल्युम ड्राई नै छ र लगभग 5 महिनाको टाइम फ्रेममा चाहिँ यो जुन तपाईँको एउटा लो लिएको छ, यसले 223 को एउटा लो लिइसकेपछि चाहिँ यो स्टक चाहिँ माथि जाने यस्तो सिनेरियो बनाइरहेछ यसले। अब हाई चाहिँ 285 राख्नु पर्यो, पहिलो टार्गेट 285 अथवा मोमेन्टम इन्डिकेटर 285 को प्राइस पोइन्टलाई ब्रेक गरेर माथि क्यान्डल सस्टेन हुन्छ भने 318 देखि 360 को टार्गेट लिन मिल्यो। यो मन्थली टाइम फ्रेमबाट भयो। यसलाई म विकलीमा लानेछु। विकलीमा हेर्नुभयो भने चाहिँ यो स्टकले चाहिँ अब यो 285 ब्रेक गरेपछि मोमेन्टम आउनेछ, यानि कि स्टक अलिकति स्ट्रङ हुनसक्छ र माथि जाँदै गर्दा टार्गेट चाहिँ तपाईँले 330 देखि 360 को चाहिँ लिन सक्नुहुन्छ। स्टप लस चाहिँ तपाईँले यही रिसेन्ट लोलाई लिनु पर्यो, जुन पोइन्ट चाहिँ 245लाई लिनु पर्यो। तपाईँले 245 ब्रेक गरेको खण्डमा 223 देखि 240 सम्म आउन सक्यो। ब्रेक गरेर क्यान्डल क्लोजिङ दिन्छ भने, दिएन भने नआउन पनि सक्छ। तर मोमेन्टम स्ट्रङ हुनलाई चाहिँ रिसेन्ट हाई 285 ब्रेक हुनु पर्यो। अहिले हेर्दा चाहिँ के देखिन्छ भने डे टाइम फ्रेमबाट चाहिँ यो एउटा डोजी क्यान्डल बनेको छ, यो अब पावरफुल क्यान्डल हुन गयो। जुन 264 लो छ, 264 भन्दा तल आयो भने एकचोटि 245 सम्म आउने देखियो अबको दिनमा र 277 भन्दा माथि सस्टेन भयो र 285लाई पनि ब्रेक गरेर सस्टेन भयो भने चाहिँ मोमेन्टम स्ट्रङ हुनेछ। 330 देखि 360 को टार्गेट लिन सक्नुहुन्छ। यो डोजीको कता ब्रेक गर्छ त्यही अनुसार चाहिँ अबको दिनमा यसले वे डिसिजन गर्नेछ, तल अथवा माथि। CHL। चौथो कम्पनी रहेको छ NGPL Myagdi group power limited. Day time फ्रेममा हेर्नुहुन्छ भने गएको बिहिबार 2,43,624 किता कारोबार भएको छ। आरएसआई 54.30 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल बनिसकेका छैन डे टाइम फ्रेममा। यसलाई हामी हेरौँ विकली टाइम फ्रेममा। विकली टाइम फ्रेमबाट हेर्दै गर्दा क्यान्डल चाहिँ राम्रो बनेको छ। भोल्युम 10,68,000 किता कारोबार भएको छ। आरएसआई 57.92। विकली टाइम फ्रेममा चाहिँ म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। साइडवेज छ लगभग 5-6 हप्ता। यसलाई हामी मन्थलीबाट हेरौँ। अब मन्थलीबाट चाहिँ म्याक्डीले बाई सिग्नल नै भ्यालिड छ। आरएसआई 69.39 बिन्दुमा छ र लगभग बिस्तारै माथि जाने क्रममा देखिन्छ। मन्थलीबाट चाहिँ यो स्टक अझै पनि बुलिस नै देखिन्छ, जुन रिसेन्टली राइट सेयर खुलिसकेपछि प्राइस एडजस्टमेन्ट भइसकेपछिको चार्ट हो यो। कुनै जमानामा बुल लाग्दै गर्दा 1300-1400 पुगेको स्टक थियो भने अहिले चाहिँ म्याक्सिमम हाई भनेको 443 देखिन्छ, किन भन्दा राइट सेयर धेरैचोटि दिइसकेको हुनाले टार्गेट चाहिँ तपाईँको यो 443 देखिएको र रिसेन्ट हाईमा यति मात्र देखियो। योभन्दा अघिल्लो बुलमा चाहिँ यो स्टक लगभग 1350 1400को प्राइसमा ट्रेड भएको थियो। र यहाँ तपाईँले हेर्नुभयो भने यो एउटा डोजी क्यान्डल बनेको छ, पावरफुल क्यान्डल बनेको छ। यहाँ डोजी नभनौँ, सरी, यसलाई हमर क्यान्डलै भन्न मिल्यो। मन्थलीमा हमर बनेर त्योभन्दा माथि माथि सस्टेन भएको छ 327को लो। अब यो स्टकमा तपाईँले 381को स्टप लस राख्ने हो भने न्यू इन्ट्री गर्न सक्नुहुन्छ। 407 ब्रेक हुनु पर्यो मोमेन्टम स्ट्रङ आउनको लागि। टार्गेट चाहिँ तपाईँले 430देखि 440को लिन सक्नुहुन्छ। 381को पोइन्ट ब्रेक गर्छ भने लगभग 340देखि 350को रेन्जमा आउने सम्भावना रह्यो मन्थली टाइम फ्रेमबाट हेर्दा। हामी यसलाई विकलीबाट हेर्नेछौँ। विकलीबाट पनि तपाईँको त्यही नै सिनेरियो देखियो। अबको दिनमा 381 भन्दा तल क्यान्डल क्लोजिङ दियो भने 340देखि 350को रेन्जमा आउन सक्छ र मोमेन्टम स्ट्रङ हुनको लागि यो स्टकले 407 रुपियाँभन्दा माथि क्लोजिङ दिनु पर्यो। टार्गेट रहनेछ 430देखि 440 पहिलो, जुन चाहिँ यो स्टक माथि नै जाने सम्भावना हाई देखिन्छ मेरो साइडबाट। र एकचोटि फिबोनाचीबाट पनि हेरौँ, इनकेस माथि जान्छ भने योभन्दा माथि कहाँसम्म जान सक्छ। पहिलो टार्गेट चाहिँ 440 नै हुनेछ, 430देखि 440 भने 515सम्मको र्याली ल्याउन सक्छ। यो स्टक चाहिँ अलिकति स्लो छ अहिले हेर्दा चाहिँ, यसले चाहिँ कन्फर्मेसन यसले पनि दिइसकेको छैन। रिसेन्ट एउटा हाईलाई चाहिँ यहाँ ब्रेक गरेको छ र करेक्सन आउने फेजमा अब यो लिक्विडिटी लिन आइरहेछ। जुन टाइममा तपाईँको यो तलको लिक्विडिटी फेयर भ्यालु ग्याप केही चिज फुलफिल हुन्छ त्यसपछि बिस्तारै जानेछ। तर रिसेन्ट लो 347 रुपियाँ ब्रेक गर्नु भएन, ब्रेक गरे पनि क्यान्डल क्लोजिङ हुनु भएन। एनजिपिएल चाहिँ स्टक ठिकै देखिन्छ है विकली र मन्थलीबाट। डे टाइम फ्रेमबाट चाहिँ त्यस्तो धेरै राम्रो पनि देखिँदैन, नराम्रो पनि देखिँदैन, तर यो स्टक जाने सम्भावना चाहिँ रहेको छ मेरो साइडबाट। पाँचौँ नम्बरमा रहेको छ HPPL Himalayan power partner limited. गएको बिहिबार 1,26,745 किता कारोबार भएको छ। आरएसआई 55.84 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। अब फ्लोर सिट हेर्नुभयो भने गएको बिहिबार चाहिँ बाई सेल उस्तो उस्तै देखिन्छ, चेन्जेस देखिँदैन। यसलाई हामी विकलीबाट हेरौँ र यो कम्पनीको चाहिँ राइट सेयरको हल्ला रहेको छ, जुन सेभोनको साइटमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। 1:0.5को लागि चाहिँ यसले एप्लाई गरेको छ राइट सेयरको लागि, तर सेभोनबाट पास भएर आइसकेको छैन। यानि कि राइट सेयर चाहिँ पाइपलाइनमा छ, आउने नआउने चाहिँ कन्फर्मेसन भइसकेको छैन। विकली टाइम फ्रेममा आरएसआई हेर्नुहुन्छ भने 48.89 छ र म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल ठ्याक्कै जेनेरेट भएको छ र धेरै हप्तादेखि एउटै जोनमा ट्र्यापिङ छ, लगभग 5-6 हप्ता, लगभग 1.5-2 महिना एउटा स्टकमा बस्यो होला सायद। र मन्थलीबाट हेर्दै गर्दा आरएसआई 54.08 बिन्दुमा छ। भोल्युम ड्राई नै देखिन्छ 3-4 महिनादेखि। म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड छ र यो स्टक चाहिँ तपाईँको 2 महिना एउटै प्राइस रेन्जमा खेल्यो, यानि कि तल पनि गएन माथि पनि गएन। र अहिले तपाईँले यसमा ट्रेड लिन चाहनुहुन्छ भने 455को चाहिँ स्टप लस राख्ने हो भने अहिलेको प्राइस पोइन्टमा बाई गर्न चाहिँ मिल्यो। इनकेस 455 ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दियो भने 410-20सम्म आउन सक्छ अहिले हेर्दा। र स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ 494 भन्दा माथि क्यान्डल क्लोजिङ दिनु पर्यो। टार्गेट 540देखि लगभग 600 देखिन्छ मन्थलीबाट। यसलाई हामी विकलीबाट पनि हेर्नेछौँ। विकलीबाट हेर्दै गर्दा चाहिँ अब मोमेन्टम तपाईँको त्यही नै देखिन्छ, लगभग 6 हप्ता ट्र्यापिङ छ। 455 भन्दा बिलो क्लोजिङ दियो भने 410देखि 420को प्राइस रेन्जमा आउने देखियो र 494 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ 530देखि 600को र्याली आउने देखियो यो स्टक मन्थलीबाट र विकलीबाट र डेमा पनि त्यस्तै नै देखिन्छ। यो स्टक पनि हेर्नुहोला, छ भने वेट गर्न मिल्यो। न्यू इन्ट्रीको लागि चाहिँ गर्नुहुन्छ भने इच एन्ड एभ्री जति पनि स्टकमा स्टप लस चाहिँ अनिवार्य। सेयर मार्केटमा स्टप लस जस्तो ठुलो हतियार चाहिँ कुनै पनि हुँदैन मेरो साइडबाट। र आजको भिडियोको अन्तिम स्टक रहेको छ NRN infrastructure and development limited. यसको चाहिँ यो रिसेन्टली 40% बोनस दिइसकेपछि यो स्टक अलिकति सेलाएको हो कि यस्तो देखियो। गएको बिहिबार 34,816 किता कारोबार भएको देखिन्छ। आरएसआई 49.93, म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट भएको छ र डे टाइम फ्रेममा चाहिँ यो स्टक साइडवेज देखियो। यसलाई हामी विकलीबाट हेरौँ। विकली लगाउँदै गर्दा लगभग 5 हप्तादेखि साइडवेज छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल बनिसकेका छैन। आरएसआईमा चाहिँ अलिकति लामो टाइम फ्रेम लिनुभयो भने हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ र रिसेन्ट नजिकैको ठाउँ लिनुभयो भने चाहिँ केही चेन्जेस देखिँदैन। जे खालको सिनेरियो बनिरहेछ क्यान्डलमा, त्यही सिनेरियो साइडवेज प्याटर्न चाहिँ आरएसआईमा देखिन्छ। 49.10 बिन्दुमा छ। 5 हप्तादेखि भोल्युम ड्राई रहेको छ। यसलाई मन्थलीबाट हेरौँ। मन्थलीमा हेर्नुभयो भने चाहिँ म्याक्डीले चाहिँ सेल सिग्नल दिन दिन लाएको छ, दिइसकेको चाहिँ छैन। मन्थलीबाट यो स्टक अझै पनि बुलिस भनेर इन्डिकेट गर्छ, किनकि 60 भन्दा माथि छ आरएसआई, 61 सरी 67.21 बिन्दुमा छ। भोल्युम 2 महिनादेखि चाहिँ ड्राई देखिन्छ मन्थली टाइम फ्रेममा। अब क्यान्डल हेर्नुभयो भने चाहिँ अब यो स्टक यदि तल आउँछ भने बाइङको लागि हेर्न सक्नुहुन्छ, जुन 1202 को प्राइस पोइन्ट रहेको छ र रिसेन्ट लो 1327 ब्रेक गर्छ भने चाहिँ सायद 1202 सम्म आउन सक्यो। टार्गेट चाहिँ तपाईँले 1426लाई लिन सक्नुभयो। स्ट्रङ मोमेन्टम आउनलाई 1426 ब्रेक गर्नु पर्यो। टार्गेट चाहिँ 1500देखि लगभग 1600को चाहिँ देखिन्छ मन्थलीबाट हेर्दा। यसलाई हामी विकलीबाटै भेरिफाई गरौँ। अब विकली लगाउँदै गर्दा यो स्टक चाहिँ यही 5 हप्ताको रेन्जको लो र हाई देखायो। 1327 ब्रेक गर्छ भने लगभग तपाईँको 1202देखि 1275को रेन्जमा आउन सक्यो माथि जानको लागि। र रिसेन्ट हाई चाहिँ पहिलो टार्गेट हुनेछ 1426। त्यसलाई ब्रेक गरेर माथि सस्टेन भयो भने 1500देखि 1600को चाहिँ र्याली आउन सक्ने देखियो यो स्टकमा। र आजको भिडियोको यो अन्तिम स्टक हो र यसको बारेमा पनि मैले भने, तपाईँहरूलाई मैले भनेको कुरा युजफुल हुन्छ, तपाईँलाई टेक्निकल एनालाइसिसबाट चाहिँ गाइडेन्स मिल्छ। रिफरेन्सको रूपमा मेरो भिडियोबाट सिक्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँलाई राम्रो लाग्यो भने राम्रो कमेन्ट गर्नुहोला, तपाईँलाई चित्त बुझेन भने नराम्रो कमेन्ट पनि गर्नुहोला। म सक्दो सुधार गर्नेछु, सक्दो तपाईँहरूलाई भेरिफाई गरेर दिनेछु। सबैलाई सबै कुरा राम्रो नै हुन्छ भन्ने हुँदैन, त्यसैले जस्तो खालको लाग्छ तपाईँलाई त्यही अनुसार चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला, राम्रो अथवा नराम्रो। तपाईँलाई राम्रो लागेको खण्डमा भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। टिकटकबाट हेर्दै हुनुहुन्छ भने यस्तै भिडियोको लागि चाहिँ फलो गरिदिनु होला। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।